यी प्रश्नहरू पनि हामीले राख्नेछौँ। र रवीन्द्र सरले अहिले के भन्नुभयो भन्दाखेरि जस्तो विकासका हाम्रा आधारहरू के के हुन् भन्दाखेरि त्यो चाहिँ समय अनुकूल परिवर्तन हुन्छ। जस्तो हामीले गत मङ्सिरमा र अस्ति गत हप्ता एउटा समाचार छाप्यौँ कि भारतले उसको लगानीमा नभएका जलविद्युत परियोजनाबाट उत्पादित बिजुली नेपाल, भारत र नेपाल, बङ्गलादेश र भुटानबाट उत्पादन हुने बिजुली नकिन्ने भनेर चाहिँ पहिले ऊर्जा मन्त्रालयले निर्देशन दियो र त्यहाँको ऊर्जा आयोगले त्यसअनुसारको कानुन चाहिँ मस्यौदा गर्यो। नेपालमा बिजुली बेचेर नेपाल धनी हुन्छ भनेर हाम्रो बा अर्घाखाँचीमा बसिरहनु भएको छ आशा गरेर, तर हामी कहाँ आएर विदेशीहरू आएर उत्पादन हुने बिजुली कोरियाको अथवा जर्मनीको अथवा चाइनाको अथवा जापानको कुनै नर्वेको कुनै विद्युत कम्पनी आएर नेपालमा उत्पादन गर्यो भने त्यो कम्पनीबाट उत्पादित बिजुली भारतले किन्दैन। भारतले किन्दैन भनेको हाम्रो बिजुली लगभग बिक्री हुँदैन। अर्को हामीले अरू त्यस्तो प्रविधि छैन। अब यसरी प्याराडाइम सिफ्ट हुन्छ विकासको, तर हामी चाहिँ अब त्यो दसौँ बिसौँ तिसौँ वर्ष अगाडिको कुरा लिएर आएका छौँ र त्यसअनुसार हामीले अपडेट हुन नसक्दा हाम्रा सम्भावनाहरू पनि त्यत्तिकै खेर जाने हुन् कि यो विषयमा हाम्रो बहस किन भएन त?
यसमा जस्तो म एउटा तथ्याङ्कै तपाईँलाई भन्छु। नेपालमा 50,000 मेगावाट बिजुली उत्पादन यो एकदमै भेरिफाइड कुरो है, तपाईँले हावामा बोल्यो भने नठानिकन नोट गर्नुहोस्। 50,000 मेगावाट हामीले उत्पादन गऱ्यौँ भने अरब साउदी अरबको ओइलबाट आउने को जम्मा 4% मात्रै कभर गरिन्छ। हामीले रिसर्च भनौँ, उनीहरूले 4% हाम्रो 50,000 उत्पादन गर्दाखेरि त्यहाँको जम्मा 4% मात्रै हुन्छ अथवा त्यसको रेसियो हो। भन्नुको मतलब हामी हाम्रो हाइड्रो मात्रै सबै कुरा चाहिँ होइन। अब अहिले संसारमा नयाँ इनोभेटिभ कुराहरूमा गयो। फेरि आजभन्दा 30 वर्ष अगाडि, अलि 20 वर्ष अगाडि, 15-20 वर्ष अगाडि भुटानको मोडल र अरू मोडलहरूमा जाँदाखेरि हाइड्रोको फेरि अर्को बढी पोटेन्सियल थियो। आज के भन्छ, हाम्रो लगानी नभएको किन्दिनँ भन्छ, पछाडि हाम्रो लगानी भएको पनि चाहिएन भने त किन्दैन। उसलाई चाहिएन भने किन किन्छ, कसैले किन्छ, किन्दै किन्दैन। त्यसले गर्दाखेरि मैले एकपटक मेरो किताबमा लेखेको छु, सकेसम्म भारतमा चाहिँ भारतले किन्ने मार्केट बनाउने हो भने तिनीहरूको लगानीलाई पनि यहाँ मिश्रित बनाउने हो भने बल्ल मार्केट पाइन्छ, नत्र मार्केट पाइँदैन भनेर मैले यहीँ लेखेको छु। अब पहिला रन अफ the रिभरै थिएन, अब रन अफ the रिभरमा मात्रै जाने हो भने बहेको खोलाबाट मात्रै बिजुली निकालेर हो भने अब हामीलाई चाहिँ त्यो घाँडो हुने बेला हुन्छ, त्यसले गर्दा स्टोरेज प्रोजेक्टमा जानु पर्यो होइन। अनि यस्ता कुराहरू समयअनुसार बदलिएका हुन्छन्, यसको अरू अरू चाहिँ वैकल्पिक कुराहरू पनि आइरहेका हुन्छन्। त्यसले गर्दाखेरि डेभलपमेन्टमा अहिले जस्तो यदि सूचना प्रविधिलाई ट्याप गर्न नसकेको भए आज अमेरिका संसारको फर्स्ट धनी हुन्थ्यो, अर्कोले जितिसकेका हुन्थ्यो। तर भन्नुहोस् न, सूचना बेस म धेरै एन्टरप्रेनरसँग बुझ्छु होइन भने सर, यो सूचना प्रविधिको पनि व्यवसाय हुन्छ भन्ने कुरा म बुझ्दै बुझ्दैन भन्नुहुन्छ, हाम्रो मगजमै आउँदैन। तर आज संसारको सबैभन्दा चाहिँ ठुलो इन्डस्ट्री के हो? सूचना प्रविधिकै इन्डस्ट्री हो नि त, प्राइभेट इन्डस्ट्री पनि। अहिले टप विकसित गरेका अरबपतिहरूमध्ये आधा आधीको के बेसका छन्? सूचना प्रविधिकै बेसका छन्, टेक्नोलोजीकै बेसका छन्। भनिसकेपछि आइरहेको परिवर्तनलाई बुझ्ने, त्यसअनुसार बिजनेस कम्पिटेटिभ लाभहरू छुट्याउने अनि कतिपय ठाउँ अवस्थामा स्टेटले प्रोटेक्सन गर्ने। हामी कहाँ स्टेटले प्रोटेक्सन नगरेका कारणले पनि समस्या छ। हामी कहाँ कति उत्पादन चाहिँ राम्रो हुन्छ, हाम्रो पपुलेसन थोरै छ नि, ठुल्ठुलो जनसङ्ख्या भएको बिचमा हामी छौँ, उनीहरूको उत्पादन मास लेभलको हुन्छ, अरब अरबको मास लेभलको उत्पादन र अनि सङ्ख्या गरेर हुने उत्पादन, करोडको उत्पादन चाहिँ लाखमा गरिने उत्पादन र चाहिँ अरबमा गरिने उत्पादन चाहिँ को बराबर मूल्य हुन सक्छ? सक्दैन। त्यस्तो अवस्थामा हामी स्पेसिफिक विषयलाई चाहिँ हामी कहाँ संरक्षण गर्नु पर्थ्यो, बाहिर जान सक्ने बढी सम्भावना भएकाहरू चाहिँ बाहिर पठाउनु पर्थ्यो। अहिले मैले भनिहालेँ भू राजनीति हाम्रो समस्या छ, उताबाट ल्याउन सजिलै दिन्छ, यताबाट लान सजिलो दिँदैन। हामी त्यो अप्ठ्यारा पनि छौँ नि, त्यो कुरालाई पनि हामीले ध्यान दिएर चाहिँ त्यसअनुसार हामीले बढाउनु पर्थ्यो। मुख्य रूपमा उमेशजीले भनेको मुख्य कुरामा फेरि म आएर भन्न चाहन्छु, जब बदलिँदो परिस्थिति अनुसारको आर्थिक नीति योजना हुनु आवश्यक छ। समयअनुसार नचल्ने, गतिशीलतामा चल्न सकेन भने त्यो जान्छ। अब संसदको विकास हामीले नै हो, त्यो न्यारो गेज चल्दै थियो नेपालमा, जयनगर जनकपुर न्यारो गेज रेलको, न्यारो गेजबाट बोर्ड गेज आयो, बोर्ड गेजबाट स्ट्यान्डर्ड गेज आइसक्यो, स्ट्यान्डर्ड गेजबाट स्मार्ट गेज आयो, स्मार्ट आइसक्यो। स्मार्ट भनेको आफै अटोमेटिक चाहिँ ट्याक्क के 200 पर किलोमिटर 200 भन्दा बढी स्पिडको रेलको चाहिँ कोही त्यो क्याप्टेनले चाहिँ साइन देख्न सक्छ? अटोमेटिक गर्नु परेन। स्टप देख्न सक्छ कहाँनिर स्टप हुने हो? सक्दैन। सब सिस्टमबाट गर्नुपर्ने हो। तर चाहिँ पर आवर चाहिँ 60-70 हेर्दैपछि यहाँ रोक, यहाँ नराख, यस्तो ठाउँ भन्ने बल्ल उसले देख्न सक्छ। भनेपछि तर अझ अस्तिसम्म हामी सिग्नल गेजकै चलाउँदै थियौँ। भनेपछि अहिले पनि हामी चाहिँ त्यहाँ बोर्ड गेज बनाएको छौँ, स्ट्यान्डर्ड गेज आइसक्यो। हामी पूर्व पश्चिम राजमार्ग स्ट्यान्डर्ड गेजको, उताबाट आउने बोर्ड गेज छ। भनिसकेपछि समयअनुसार जुन बदलिन्छ, मान्छेले समयअनुसार चाहिँ चस्मा पनि बदल्ने, समयअनुसार कलम पनि बदल्ने, समयअनुसार गाडी बदल्ने, होइन, समयअनुसार जे जे सर्ट बदल्ने, फेसन अनुसार नयाँ आइरहेको अनुसार। अनि समयअनुसार योजना बदल्नु पर्दैन, समयअनुसार प्राथमिकता बदल्नु पर्दैन। हाम्रो प्राथमिकता के हो त? प्रायोरिटाइज गर्नु पर्दैन। प्रायोरिटाइजमा त्यो ढिलो भइसक्यो भने अलिअलि घाटा लागे पनि छोडिदिनु पर्दैन। एउटा बिजनेसमा मैले चाहिँ 5 करोड लगानी गरिसकेँ, तर घाटा आउने निश्चित छ भने त्यसलाई मोडिफाई गर्नु परेन अथवा छोड्नु परेन, अर्को नाफा आउनेतिर लाग्नु परेन। हो, यो कुराको रिसर्च, यो कुराको मूल्याङ्कन गरेर अगाडि बढ्नु आजको आवश्यकता हो। त्यो गर्न सक्दाखेरि हामीले ट्याप गर्न सक्दैनौँ, अर्काको पछि पछि लागिरहेको हुन्छ, उसले त्यो कुरा कम्प्लिट पुरा गरेको हुन्छ, आफूले गर्ने बेला ढिलो भइसकेको हुन्छ। हामी कहाँ कुनै बिजनेस गऱ्यो, दुई चारजनाले गरेर नाफा कमायो भन्न थालेपछि सबै त्यही बिजनेस गर्न थाल्छ नि, सबै त्यो गर्न थाल्दा सबै डुब्ने हुन्छ। त्यो अवस्था चाहिँ हामी कहाँ छ।
हजुर, हामीलाई फेसबुकबाट दर्शक विवेक भट्टले प्रश्न सोध्नु भएको छ, मुगलिन नारायणगढ सडकको विकल्प के हुन्छ भनेर चाहिँ। यो सन्दर्भ मैले यहाँ किन पनि जोडेँ भने 2 हप्ता जति अगाडि मुगलिन नारायणगढ सडकमा पहिरो गयो, प्रहरी र ट्रकको एउटा ट्रक चाहिँ पहिरोमा पर्यो। हामीले समाचार त्यसमा अलिकति व्यवस्थित रूपमा प्याकेजिङ पनि गरेका थियौँ। अब हामीले त्यो समाचार छापेको अर्को दिन चाहिँ उहाँकै हाम्रो रविन्द्र सरकै नेतृत्वमा त्यो एउटा अवलोकन गर्न टोली गयो। हामीले त्यो समाचार पनि प्रभावी होला भनेर हामीले मनमा बुझेका छौँ, त्यस्तो छ। र जबकि त्यहाँ जाँदाखेरि तपाईँले पक्कै देख्नुभयो कि त्यहाँ मान्छेहरू नेपाल र भारतका गरेर 6वटा तिनवटा जोइन्ट भेन्चरमा काम भइरहेको छ, तर 50-60 जना मान्छेले मात्र काम गरिरहेका छन् कि देशको एउटा राष्ट्रिय धमनी बन्द गरेर जब 50-60 जना मान्छेले काम गरिरहेका छन्, देशमा रोजगार नपाएर मान्छे मलेसिया खाडी जाने, कतारमा नाकाबन्दी लाग्यो भन्दाखेरि हाम्रा मुटुमा धड्किने, अब के हुन्छ भविष्य भनेर। तर हाम्रै देशको निर्माणमा हामीले युवाहरूलाई यहीँ काममा किन लगाउन नसक्ने, अथवा हामीले यो कामले चाहिँ ढिलो हुँदाखेरि त्यसको लगानी जति बढ्छ त्यही किसिमको रोजगारीको पारिश्रमिक किन दिन नसक्ने, त्यस्तो व्यवस्था के गर्न सकिन्छ यहाँको विचार सुन्नु।
हामी कहाँ चाहिँ अब खरिद ऐन छ, सार्वजनिक खरिद ऐन। सार्वजनिक खरिद ऐन चाहिँ त्यस हिसाबबाट फ्लेक्सिबल छैन, अलिअलि भएको फ्लेक्सिबलमा पनि मेनिपुलेसन हुन्छ। त्यसले गर्दाखेरि हामी कहाँ एकदमै त्यस तरिकाबाट ल यो यति स्ट्यान्डर्डको हो, यो यति छिटो रातिमा नै गर्नुपर्ने हो। मैले मेलम्चीको रातिमा काम गर्ने बनाएँ, त्यहाँ पनि रातिमा काम गर्नको निम्ति उ गरियो होइन, अहिले गरेको छ। तर रातिमा काम गर्नको लागि छुट्टै प्लस गर्ने व्यवस्थै छैन, दिउँसो काम गर्ने र राति काम गर्ने चाहिँ एउटै छ। भनेपछि हामी कहाँ के छ भने पुरातन छ, फेरि नयाँ गऱ्यो भने अब ओभरसाइट एजेन्सीले चाहिँ अथवा चाहिँ अर्को अख्तियार अनेकन चाहिँ लगाइहाल्छ भनेर मान्छे डराउँछ। र मुख्य रूपमा हाम्रो निजी क्षेत्र अनेस्ट छैन। निजी क्षेत्र र प्राविधिक सरकार यो यसको बिचका अलिकति मेलोमतो पनि छ अनि समस्याहरू तर्साइदिएर चाहिँ ढिलो गर्छन्। जस्तो यो कति इम्पोर्टेन्ट कुरा हो भने मान्छे प्यासेन्जरको कुरा मात्रै छैन नि, त्यहाँ सामान ल्याउने मालवाहक ट्रकहरू चाहिँ 2 दिन ढिलो भयो भने त्यो मालको मूल्य बढ्यो कि बढेन, टुरिस्टहरू आउने ठाउँमा आउन नसक्ने भयो भने त्यो ठाउँमा आउँदै आउँदैन टुरिस्ट घट्यो कि घटेन। अलिकति आर्थिक हिसाबबाट सोचौँ त लाइफ लाइन हो नि त। अब तपाईँले चाहिँ यहाँ कलङ्कीदेखिबाट नागढुङ्गासम्मको बाटो सर्वोच्च अदालतले चाहिँ स्टे के अरे दियो, नगर नबनाऊ त्यहाँ व्यक्तिगत सम्पत्ति। अब हामीले भन्यौँ सर्वोच्च अदालतको चाहिँ आदेशलाई उच्च सम्मान गर्दै त्यहाँ बनाउने, क्षतिपूर्ति पनि दिनुहोस् नागरिकहरूलाई। फेरि त्यहाँको मान्यजीहरू फेरि आउनुहुन्छ, अनेकन पटक आउनुहुन्छ र रोक्नुहुन्छ। हामी कहाँ के छ भने केवल भोटको लागि मात्रै राजनीति गर्ने पनि एउटा छ। अनि अदालतले चाहिँ आज मान्छेले पाउने सम्पत्ति पाउनु पर्यो, क्षतिपूर्ति पाउनु पर्यो, तर लाइफ लाइन ठोकिँदाखेरि हेरिरहनु मिल्छ? यो कुरामा हाम्रो सिरियसनेस नै रहेन, जसले गर्दाखेरि समस्या आयो। जहाँसम्म मुगलिनको चाहिँ वैकल्पिक कुरा हो, हामीले मुगलिनको बाटोलाई फराकिलो बनाउँ भन्ने निर्णय गर्ने समिति पनि हामीले हो, पूर्व पश्चिम राजमार्गलाई फराकिलो बनाउनुहोस् भनेको पनि हामीले हो।
प्रत्येक पुल अब बनाउँदाखेरि डबल लेनको बनाउनुपर्छ भन्ने पनि हामीले हो। सेनाले खन्ने बाटो होस्, अरू सबै पहिला 6 मिटर पछि 10 मिटरको हुनुपर्छ भनेर निर्णय गर्ने नै सुरुवात गराउने नै हामीले हो। त्यो गरिसके पछाडि त्यहाँ त फराकिलो बनायो। त्यति बेला हामीले भनेको थियौँ कि पहाडी बाटो अर्को विकल्प बनाउनुहोस्, डाइभर्सन नबनाइकन त कुनै रोड हुँदैन, डाइभर्सन चाहिँदैन, यता यता मिलाउँदै खन्छौँ भन्नुभयो, वर्ल्ड ब्याङ्क पनि मानेन भन्नुभयो। आजको परिणाम देखियो। अर्को हामीले कान्ति राजपथ एकदम मृत थियो, चलेको भूभागै थिएन, विकास समितिले नै त्यसलाई रिभाइभ गरेर किनभने अल्टरनेटिभ त्यो पनि हुन्छ भनेर कान्ति राजपथ अगाडि बढेको छ। 8-10 महिनामा चाहिँ मलाई लाग्छ त्यो पुरा हुन्छ, त्यो पनि अर्को अल्टरनेट हो। सुरुङ मार्गका सपना देखाए हेटौँडा सुरुङ मार्ग आज त्यो ठाउँमा छ, फास्ट ट्र्याक त्यो छ। अब हेरौँ नेपाली सेनाकोले बनाउने भनेको छ, त्यसका पनि कति उल्झनमा अनेकन आउने हो, के के इन्ट्रेस्टहरूमा भइरहेछन्, यी पनि फेरि हेर्नै बाँकी छ। त्यसले गर्दाखेरि अब म विकास समितिमा छु, त्यस्ता विषयहरूमा छलफल गराउने, रिकमेन्डेसन गर्ने, अनि यो भएन पार्लियामेन्ट्री कमिटीको काम त्यति त हो नि, त्यतिलाई आत्मसात गरिदियो एक्जिक्युटिभले भने काम हुन्छ। कान्ति राजपथ हातले आत्मसात गरिदियो, उत्तर दक्षिण राजमार्ग आत्मसात गरिदियो, पूर्व पश्चिम रेलमार्ग आत्मसात गरिदियो, अनि हामी आफै समस्या समाधान गर्न गयौँ। जग्गाको समस्या, वनको समस्या, अनेकौँ खालका समस्याहरू चाहिँ झन्झट समस्याहरू छ। एउटा प्रोजेक्ट सकिने पिरियड संसारमा एक्स्ट्रा अर्डिनरी प्रोजेक्टभन्दा बाहेक 5 वर्ष छ। हामी कहाँ चाहिँ एउटा प्रोजेक्ट सकिन चाहिँ 15 वर्ष, 18 वर्ष, 20 वर्ष, 25 वर्ष, यो 42 वर्ष लाग्छ। भनिसकेपछि त्यसको त्यो लाइफ त्यति बिताउँदाखेरि त त्यसले कस्ट नै गर्दैन, इफेक्ट राम्रो नै गर्दैन। त्यसले गर्दाखेरि मुगलिङ नारायणगढ खण्डको जुन सेन्सिटिभ हो त्यस अनुसार त्यसलाई बुझिएन। यस्ता राष्ट्रिय गौरवका आयोजनामा अलिकति फरक पोलिसीको साथ जानुपर्छ भनेर हामीले भनेका छौँ। त्यसअनुसार कानुन ड्राफ्ट गर्दैछन्। त्यो कानुन आइसकेपछि मलाई लाग्छ हाम्रो कार्यकालमा त्यो ठुला आयोजना, राष्ट्रिय गौरवका ठुला आयोजनाहरू, यस्ता खालका इमर्जेन्सी आयोजनाहरूलाई सक्ने सम्बन्धमा जुन कानुन बन्छ त्यो कानुनले धेरै काम गर्नेछ भन्ने मैले ठानेको छु। त्यो कानुनका लागि चाहिने पर्याप्त फिडब्याक हामीले सरकारलाई दिइसकेका छौँ र अल्टरनेट ड्राफ्ट पनि हामीले चाहिँ दिएका छौँ। यस्तो तरिकाले गऱ्यो भने यस्ता कामहरू चाहिँ छिटो हुन्छ, नत्र एक वर्ष चाहिने माल किन्ने र अहिले भर्खर कात्रो किन्ने प्रोसेस र कापी किन्ने प्रोसेस एउटै भयो। कात्रो त उतिकै चाहियो नि त, होइन? उही प्रोसेस भयो भने के हुन्छ भन्नुहोस् न। त्यसले गर्दाखेरि यो तरिकाबाट हाम्रो चाहिँ ढिलो भएको छ। मुगलिङ नारायणगढ पनि त्यो जहाँसम्म जनशक्तिको कुरा, काहीँ काहीँ त मेसिनले काम गर्दा त्यति नै चाहिँदैन, तर कतिपय ठाउँमा चाहिन्छ। उनीहरूले पनि के गरेको हुन्छ, जनशक्ति पुरै लगाएको हुँदैन, मेटेरियल पुरा ल्याएको हुँदैन, मेसिन ल्याएको हुँदैनन्, थोरै इक्विपमेन्ट छ, टिक्री टिक्री काम गरेको हुन्छ, अनि बाढी पर्खेर बसेको हुन्छ, पहिरो आइदियो भने त भेरिएसन गर्न पाइएला, कुनै पनि पाइएला, उपायहरू मात्र खोजेर बसिरहेको हुन्छ। हो, यस्तो कुरालाई चेक गर्न सक्ने सिस्टम हामीले बनाउन आवश्यक छ। यसको लागि पोलिटिकल लिडरसिपमा एउटा डिटरमाइन हुनुपर्छ। हामी कहाँ नचाहिने कुरामा बढी हामी समय खर्च गरिरहेका छौँ। चाहिने जेन्युन उद्यमशीलताको विकास गर्ने, वैदेशिक लगानीलाई आकर्षित गर्ने, होइन, अनि राइट जस्तो कतिपय लगानीकर्ताहरू छन् भने उनीहरूको संरक्षण गर्ने, राज्यले संरक्षण गर्ने, कर लिने, यो सबै हुनु पऱ्यो नि। निजी क्षेत्र जुन छ, कन्ट्र्याक्टर छ, उसलाई सर्भिस पनि दिनु पऱ्यो, सुरक्षा पनि दिनु पऱ्यो, अनि उसले चाहिँ काम पनि गराउनु पऱ्यो, उसको डेलिभरी उसलाई टाइममा पेमेन्ट पनि दिनु पऱ्यो। यी सबै अल्झाउने बल्झाउने, अनि चाहिँ 10 ठाउँ गएर सही गरेर मात्रै बल्ल एप्रुभ हुन्छ भनेपछि 10 ठाउँ आउनु परेन। अनि कन्सल्टेन्ट कन्ट्र्याक्टरहरू कहिले कहिले मिलोमतो गर्ने, अनि अनेक सानो सानो झगडाहरूमा अप्ठ्यारो पर्ने। नेपालमा जस्तो एउटा उदाहरण, एयरपोर्टको स्तरोन्नति छ नि त्यो टिआइडीको, त्यसको एउटा गुहे भित्री कारण के थाहा छ? जापानिज कन्सल्टेन्ट थियो, कन्ट्र्याक्टर बाहिरको थियो। कन्सल्टेन्टले के गर्यो भने जापानिज स्ट्यान्डर्डका सामानमा सबै हाल्नुपर्छ भन्थ्यो, त्यो कन्ट्र्याक्टरले त्यो काम गर्नै सक्दैन थियो। हुलाकी राजमार्गमा सधैँ दोष नेपाललाई लगाउने अनि नेपालले भारतलाई लगाउने। हामी फेरि 14 दिनसम्म कालो झन्डा खाँदै हामी गयौँ। गइसकेपछि त्यहाँ बल्ल रियल एउटा खबर के आयो भने कन्ट्र्याक्टर पनि कन्सल्टेन्ट पनि भारतकै थियो। कन्सल्टेन्ट एक स्ट्यान्डर्डको, कन्ट्र्याक्टर के छ भने पर किलोमिटर चाहिँ 1 करोडमा बाटो बनाउने कन्ट्र्याक्ट ठेक्का ल्याएको छ। कन्सल्टेन्ट पर किलोमिटर 10 करोडको बराबरकोले चाहिँ हेरिदिन्छ। अन्त कन्ट्र्याक्टरले बनाउन सक्छ? सक्दै सक्दैन, छोड्यो, छोडेर गयो। हामी कहाँ कन्ट्र्याक्टर र कन्सल्टेन्टको यो पनि समस्या छ। हामी कहाँ आउने समस्याहरू होइन। अर्को चाहिँ त्यो प्रोजेक्ट लिने, भोलि भेरिएसन पाइन्छ भनेर लम्ब्याउँदै लम्ब्याउँदै जाने, अनि धेरै प्रोजेक्टहरू होल्ड गर्ने होइन, होल्ड गरिसकेपछि एउटा दुइटा काम गर्ने, अलिअलि पैसा जग्गामा हाल्ने, अनि अर्को चाहिँ यस्तै भेरिएसन कुरेर बस्ने, यस्ता खालका स्टाइलहरू छन्।
छन्। यसलाई निरुत्साहित गर्ने, जतिसुकै निरुत्साहित गर्दा पनि छिद्र त भेटाउँछ, तर निरुत्साहित गर्ने कानुन बनाउन आवश्यक छ। इमर्जेन्सी र ठुला प्रोजेक्टहरूमा यो कानुन बनेन भने हामी कहाँ हुँदैन। तर म एउटा गर्वका साथ पनि भन्न चाहन्छु, यद्यपि राष्ट्रिय गौरवका आयोजनाहरू चाहिँ म विकास समिति, हामीले विकास समितिमा चाहिँ छलफल सुरु गर्दा 3-4वटा भन्दा राष्ट्रिय गौरवका आयोजना सुरुवात थिएन, चल्ने थिएन, अस्तित्व पनि कतिको थिएन। अहिले 21-22 वटा राष्ट्रिय गौरवका आयोजना चाहिँ चलायमान भएका छन्। आउने वर्ष आर्थिक वर्षमा चाहिँ 4-5 वटा चाहिँ आयोजनाहरू चाहिँ कम्प्लिट हुन्छन् भन्ने कुरा पनि म राख्न चाहन्छु। त्यो एउटा चाहिँ हाम्रो एचिभमेन्ट हो, नत्र भने ठुला आयोजनाहरू हामीले चाहिँ वर्षको एउटा पनि सिद्ध्याउन सकिरहेका छैनौँ। कहिले कहिले 5 वर्षमा एउटाभन्दा ठुलो आयोजना सिद्धिने अवस्था छ। यो कुराको चाहिँ अब क्रमशः अन्त्य हुन्छ र यो कानुन बन्यो भने यो कानुनले धेरै काम गर्ला। तर कानुन सँगसँगै नियतसँग त लड्न सकिँदैन नि त, गलतै नियत राखिसकेपछि पोलिटिक्सले त्यसलाई गलत नियतलाई कुल्चेर असल नियतका साथ नेतृत्व गरेर अगाडि जानु पर्दछ। हामी कहाँ जे गर्दाखेरि पनि मान्छेलाई चाहिँ अहिले चाहिँ विश्वास छैन कि, त्यसले गर्दा त्यो विश्वासको वातावरण हामीले क्रिएट गर्नुपर्दछ। त्यस्तो गरियो भने सबै इन्भाइरोमेन्ट बन्छ। काम नगरिकन बाँच्न पाइँदैन, सकिन्न, काम नगरिकन चल्दैन भन्ने एउटा चाहे निजी क्षेत्रलाई होस् चाहे व्यक्तिलाई होस् जसलाई पनि आउनु आवश्यक छ।
हामी हाम्रा साथीहरूका जिज्ञासा पनि छन्, जिज्ञासाहरू सुन्नेछौँ। र जस्तो हामी अहिले कुरा गरिरहेका थियौँ कि के भन्छ भन्दाखेरि यो हामीले अन्तर्राष्ट्रिय लगानी नेपाल भित्राउने विषयमा लामो समयदेखि बहस गरिरहेका छौँ, तर बहस एकातिर छ, तर हामीले अन्तर्राष्ट्रिय बजारमा हाम्रो मान्छेहरू पठाइरहेछौँ, युवाहरू, ऊर्जाशील युवाहरू। जो ऊर्जाशील युवाहरू बाहिर जानुभएको छ उहाँहरूको पैसा हाम्रो देशको उद्यममा कसरी लगानी भएको छ भन्ने विषयमा यहाँ राजु भट्टराईले फेसबुकमा एउटा टिप्पणी र प्रश्न पठाउनु भएको छ। यो विदेशबाट आएको पैसा घर जग्गा कारोबारमा र यो मोबाइल खर्चमा अथवा चाउचाउमा मात्रै खर्च गरेर देशको विकास कसरी होला भनेर एकदम जेन्युन प्रश्न सोध्नु भएको छ।
एकदम हो,
यसलाई सङ्गठित गर्न हामीले के पहल गर्ने हो?
उपभोगमा गयो। एउटा कुरा के छ भने अहिले पनि तपाईँलाई अनौठो लाग्ला, अस्ट्रेलियाबाट खुब पैसा आउँछ भन्ने ठान्छ होइन हामी। एकपल्ट हिसाब हेर्नु होला, अस्ट्रेलियाबाट आउने भन्दा अस्ट्रेलिया पढ्न जानेले यहाँ लगेको पैसा बढी छ। हामी कहाँको पैसा बढी गइरहेछ। हामी त्यस कारणले अब रेमिटेन्स इन्डिया र नेपालकै तुलना गर्नुहोस्, नेपालबाट पनि पर्याप्त गइरहेछ। इन्डियाबाट हामी जति ल्याएका छौँ भन्छौँ नि, आउँछ भन्छौँ नि, हाराहारीमा नेपालबाट गएको छ। तथ्याङ्क निकाल्नु नेपाल आफैमा कमजोर होइन, हामीले चाहिँ नगरेर हो। जहाँसम्म वैदेशिक उसबाट चाहिँ रोजगारीबाट रेमिटेन्सबाट आएको पैसाको बढी कन्जम्सनमा गयो भन्ने कुरा हो। त्यो कन्जम्सन कसले उत्पादन गर्छ? बाहिरकाले उत्पादन गर्छ। पैसा कहाँ जान्छ फेरि? यहाँ त आयो जस्तो हुन्छ, जान्छ फेरि उहीँ जान्छ। त्यसले गर्दाखेरि त्यसलाई निश्चित ठाउँहरूमा लगानी गर्ने निश्चित पर्सेन्टहरू त्यो खालका व्यवस्थाहरू चाहिँ गरौँ, कानुन बनाउँ भन्ने खालको कुरा, अनि डाइरेक्ट पैसा नेपालमा चाहिँ डलर नै आओस् होइन, यस्ता कुराहरूका सन्दर्भमा छलफल नभएका होइनन्। तर अहिले पनि वैदेशिक रोजगारीबाट आएको पैसा खास उत्पादनको क्षेत्रमा लाग्न सकेको छैन। साना साना कतिपय ठाउँमा सुरुवात भएका छन्, उहाँ रोजगारी गरेर केही सिकेर त्यहाँ त के छ पैसा पनि आउँछ। त्यो संसारमा चाहिँ जहाँ पनि वैदेशिक रोजगारी हुन्छ, तर त्यस रोजगारीबाट फाइदा लिने भनेको पुँजीको फाइदा लिने हो, स्किलको फाइदा लिने हो, हामी कहाँ वर्किङ कल्चरको फाइदा लिने हो, प्रविधिको फाइदा लिने हो, त्यहाँ सिकेर आउने टेक्नोलोजीको फाइदा लिने हो, यी सबै फाइदा लिने हो नि त। त्यो फाइदा हामीले त्यस रूपमा लिन सकिरहेका छैनौँ, जसले गर्दाखेरि कन्जम्सनमा चाहिँ बढी गइरहेको छ। यो हाम्रो स्पष्ट नीति र त्यसअनुसारको कार्ययोजना नभएको कुराको प्रतिफल हो। जे छ चल्दै चलाते चल्ने सिस्टमले नै यो बन्ने।
कृष्णजी।
नमस्ते, म कृष्ण मसँग अघि हजुरले भू राजनीतिको कुरा उठाउनु भएको थियो। त्यसमा मेरो जिज्ञासा चाहिँ के भने हामीले आम चिया पसलमा कुरा गर्दाखेरि पनि के सुन्छौँ भने भू राजनीतिमा हामी कतिपय ठाउँमा भारतको साझेदारी छ अथवा धेरै ठाउँमा चाहिँ हस्तक्षेप छ। जस्तो यो अहिले हाम्रो जुन फास्ट ट्र्याकको कुरा छ अथवा लिज गर्ने कुरा छ, एयरपोर्टको कुरा छ, हिजो सँगै उसको पारिएको छ भारतमा लखनऊमा पनि इन्टरनेसनल एयरपोर्ट बनिरहेको छ, त्यो कम्प्लिट भएपछि मात्रै बल्ल नेपालको बनाउन दिन्छ भने त्यो गफै होला। लेकिन यसलाई हजुरहरूले कसरी हेर्नु भएको छ? मैले भन्न खोजेको चाइना र भारत जो हाम्रो छिमेकी छन् त्यो भू राजनीतिकबाट हामीलाई कति हस्तक्षेप छ र हामीले कति बेनिफिट लिन सक्छौँ?
संसारमा हरेक मुलुकले अर्को मुलुकबाट फाइदा लिन खोज्छ। हामी कहाँ अलि बढी फाइदा लिन खोज्या हो।
अब चिनले त लिँदै लिँदैन, भारतले मात्रै लिन्छ भन्ने होइन, दुइटैले फाइदा लिन खोज्छ। तर एटिच्युड अलिकति अगाडिदेखिको एटिच्युड चाहिँ होइन, हाम्रो देशप्रतिको अलिकति नेपालको लाभलाई अलिक कम ध्यान दिने, नहेर्ने, हामीले पनि हाम्रो लाभ नहेर्ने, मित्र राष्ट्रले नहेर्ने चाहिँ बढी चाहिँ हाम्रो छिमेकी भारत नै हो भन्ने कुरामा चाहिँ अब कसैलाई पनि शङ्का छैन र स्वयं भारतीयहरूलाई पनि महसुस भएको छ हामीले हाम्रो हित बढी हेऱ्यौँ। अब उसले आफ्नो मात्रै हित हेरेर चल्दैन, अब नेपाल र अरू हित हेरेन, कनेक्टिभिटीमा हित हेरेन भने अब ऊ भोलि टिक्न सक्दैन। तर मैले यो ठाउँमा एउटा जानकारी थाहा दिन आवश्यक मैले के ठानेँ भने नेपालमा डेभलपमेन्ट प्रोजेक्टहरू दुईवटा प्रकृतिका, धेरै प्रकृतिका छन्, दुईवटा प्रकृतिमा चाहिँ बाहिरिया चासो हुन्छ। एउटा स्वभावैले हाम्रो नजिकको डेभलपमेन्ट पार्टनरको हो भारत हो अनि चिन हो, अनि बाहिरका अरू देशहरू हुँदै भए, पहिला रसिया पनि थियो, अरू अरू पनि थियो, अरू चाहिँ सफ्टवेयरमा बढी गर्छ। त्यसपछि हाम्रो ठुलो डेभलपमेन्ट पार्टनर भनेको ब्याङ्कको हिसाबबाट एसियाली एडिबी हो, वर्ल्ड ब्याङ्क हो, जाइका अब सपोर्ट हिसाबबाट जाइका पनि हो हाम्रो चाहिँ, यस्तै अरू अरूहरू पनि छन्। अब यसमा के छ भने स्पेसली अब अन्तका नजाउँ, भारत र चिनले प्रोजेक्टहरू रोज्दाखेरि हामी बनाइदिन्छौँ र बनायौँ भन्दाखेरि आफ्नो इन्ट्रेस्टको बढी रोज्छ, आफ्नो स्वार्थको बढी रोज्छ। अब आफ्नो स्वार्थको रोजेको त ठिकै हो, ल यतातिरका बाटा तै बना, उताका बाटा तै बना, हुलाकी राजमार्ग त भारतले नै बनाउनुहोस्, यताका तपाईँले बनाउनुहोस् भन्न सकिएला। तर आफ्नो इन्ट्रेस्टको रोज्ने, तर त्यसलाई अल्झाइदिने, लामो समय लगाइदिने, दोष अनि हामीलाई थुपार्ने, अनि हामी पनि त्यो प्रोजेक्टलाई सक्सेस गर्न सपोर्ट नगर्ने, यो ठुलो च्यालेन्ज छ। त्यसले गर्दाखेरि अहिले चिनले आफैले बनाइदिन्छु भनेका, लोनबाट बनाइदिन्छु भनेका, भारतले आफै बनाइदिन्छु र लोनबाट बनाइदिन्छु भनेका प्रोजेक्टहरूको प्रगति कमजोर छ, एकदमै एकदम कमजोर छ। यसबारेमा हाम्रा दुईटा छिमेकीहरू पनि गम्भीर हुनुपर्दछ, हामी पनि गम्भीर हुनुपर्दछ। उहाँहरूले प्रोजेक्ट होल्ड गर्ने, काम नगर्ने छ। अर्को आफैले बनाइदिन्छु पनि भन्न नसक्ने, तर आफ्नो उसमा आइदिए हुन्थ्यो, आफ्नो अनुकूलतामा गइदिए हुन्थ्यो। निजगढ एयरपोर्टको कुरा होला, अथवा यो रेलवेको कुरा होला, होइन, विभिन्न पोखरा एयरपोर्टको कुरा होला, होइन, निजगढ फास्ट्यागको कुरा होला, यस्तो यस्तो आफ्ना कम्पनीले लिइदिए हुन्थ्यो। एडीमा गए पनि त्यहाँ कन्ट्याक्ट राम्रो पर्दै हुन्थ्यो, कन्सल्टेन्ट यस्तो भइदिए हुन्थ्यो। अहिले जस्तो यहाँ नेपालमा अब पोखरा एयरपोर्टको चाहिँ कन्सल्टेन्ट छान्नुपर्ने छ, अब यहाँ चाहिँ अथवा अर्को कुनै एयरपोर्टको चाहिँ छान्नुपर्ने छ, कुनै रोडको छान्नुपर्ने छ। कन्सल्टेन्टको लागि चाहिँ प्रधानमन्त्री कार्यालय पनि उत्तिकै चासो हुन्छ, यो अब यो बनायो, मेरो कन्सल्टेन्ट बनायो। अनि डेभलपमेन्ट पार्टनरको पनि उत्तिकै चासो हुन्छ, विदेशी पनि उत्तिकै चासो हुन्छ, अख्तियारको पनि उत्तिकै चासो हुन्छ। यस्तो तरिकाको प्रोजेक्टहरूमा खेल्ने जुन छ, यसमा यो हामीले ठाउँ दिएको हो। मैले अस्ति नै पनि एकपटक भनेको थिएँ, मान्छे घोडामाथि चढ्छ, सिंहमाथि किन चढ्दैन? घोडाले चढ्न दिन्छ, सो मान्छे अर्को चढ्यो भने आनन्द मान्छ उसले, बरु चढेन भने टेन्सन मान्छ। सिंहले चढ्नै दिँदैन। अब हामी अर्कोलाई चढ्न दिने, हाम्रा संरचना पनि अनेकौँ तरिकाले प्रोजेक्टहरूमाथि चढ्न दिने, बाहिरलाई पनि चढ्न दिने, चढ्न दिने त चढ्छ। सिंह हुने हो भने त को चढ्न सक्छ र? सधैँ चढ्दैन नि। त्यसले गर्दाखेरि हामी त्यस हिसाबबाट जानु पर्यो। त्यसो हुँदाखेरि हाम्रो हितमा वैदेशिक लगानी ल्याउन सकिन्छ, बाहिरको लगानी डेभलपमेन्ट पार्टनरलाई काम गराउन सकिन्छ। होइन भने डेभलपमेन्ट पार्टनरको इन्ट्रेस्टमा हामी पछि पछि लाग्ने, कहाँ कहाँ सही गर्ने हो सही गर्दै जाने हुन्छ। र मलाई लाग्छ एकदम सिरियस तथ्याङ्कले पनि भन्छ, असाध्यै पहिला पहिला अलि राम्रो थियो, अहिले घटेको छ। वैदेशिक अथवा हाम्रा छिमेकीहरू जुन डेभलपमेन्ट पार्टनर छन् उहाँहरूले चोइस गरेका प्रोजेक्टहरूको प्रोग्रेस असाध्यै कमजोर छ, जसले गर्दा उहाँले पटक पटक भन्नुहुन्छ नि, हाम्रो यत्रो पैसा दियौँ खर्चै भएन भन्छ। खर्च दिन त दिएछ, घोषणा यति धेरै धेरै गरिरहेको हुन्छ, खर्च हुँदैन। हामी कहाँ अस्ति पनि वैदेशिक लगानी यति यति आउने, यसो सेमिनार गऱ्यो, गोष्ठी गऱ्यो, तर त्यसका लागि पैसा आउने वातावरण पनि छैन, यहाँ नाफा कमाएको लैजाने वातावरण पनि छैन, त्यो खालको लगानी कहाँ हुन्छ? त्यस अनुसारको इन्भाइरोमेन्ट पनि हामीले क्रिएट गर्नु पऱ्यो नि। हाम्रो मिडिया पनि डेभलपमेन्ट फ्रेन्डली हुनु पऱ्यो, लगानी मैत्री हुनु पऱ्यो, हाम्रो पार्लियामेन्ट हुनु पऱ्यो, कानुन हुनु पऱ्यो, हाम्रो एजुकेटिभ हुनु पऱ्यो। हात हात पातो पातोमा आफ्नो फाइदा मात्रै खोज्दाखेरि यसले हामीलाई चाहिँ रिजल्ट दिँदैन। यसमा हामी एकदम सफर गरिरहेका छौँ, यसमा हामीले धेरै दुःख भोगिरहेका छौँ। कसलाई गाली गर्ने, कसलाई भन्ने, तर चाहिँ समस्या यहीँभित्र रहेको छ।
हजुर, जस्तो हामी अर्को प्रश्नमा जानेछौँ, त्योभन्दा अगाडि एकजना दर्शकले सोध्नुभएको छ, यो कपिल आरबी नेपालीले, यहाँ चाहिँ संसदको विकास समितिको सभापति मात्र नभएर पोखराको जनप्रतिनिधि भएको र पोखरा एयरपोर्टको निर्माणमा चाहिँ प्रत्यक्ष रूपमा त्यसको चाहिँ एडभोकेसीमा लागिरहनु भएको हुनाले उहाँले चाहिँ पोखरा एयरपोर्टको निर्माणले कहिले गति लिन्छ भनेर भन्नुभएको छ। यसलाई संक्षेपमा।
पोखरा एयरपोर्ट निर्माणको ठुला परियोजनाहरूमा समस्या के भने सबै सिद्धियो पहिला, अनि सिद्धिसके पछाडि फेरि सरकार परिवर्तन हुन्छ, कन्ट्र्याक्टर अनेकनसँग के के माग गर्छ होला डिमान्ड, अनि उनीहरूले अल्झाइदिन्छन्, फेरि त्यो अल्झेको चाहिँ फुकाइयो, फेरि कन्सल्टेन्ट कसलाई बनाउने फाइनल भइरहेको बेला त्यसलाई नगर यो नगर भनेर अल्झाइरहेको हुन्छ। तर म एकदम सुखद यही फेसबुक लाइभबाटै सुखद खबर सुनाउन चाहन्छु। अस्ति 24-25 गतेबाट, 24 गते कहिले, आज कति गते, 26, 24 गतेबाट पोखरामा ग्राउन्ड ब्रेक काम चाहिँ सुरु भएको छ। यो खुसीको खबर। तर अझै पनि कन्सल्टेन्टको को भन्ने कुरामा चाहिँ कन्सल्टेन्टमा फेरि अलिअलि अल्झिरहेछ मलाई लाग्छ। अब त्यसको बारेमा पनि छिटो निर्णय हुनेछ। यी प्रक्रियाहरूले पनि अलिकति ढिलो भएको र पोखरा एयरपोर्टको काम चाहिँ ग्राउन्डमा चाहिँ कन्ट्र्याक्टर मोबिलाइज भइसकेको छ।
नमस्ते, म योगेश ढकाल। मैले अलिकति एउटा सानो तथ्याङ्कबाट तपाईँलाई सुरु गरेँ। यो अक्सफामले एउटा रिपोर्ट सार्वजनिक गरेको थियो, त्यसमा के भनेको छ भने सन् 2020सम्ममा चाहिँ संसारको आधा सम्पत्ति भनेको झन्डै झन्डै उसले आधाभन्दा बढी भनेको छ, 85% सम्पत्ति चाहिँ जम्मा 11 जनामा केन्द्रित हुनेछ भनेको छ। नेपालको पनि पछिल्लो पटक योजना आयोगको अर्थ मन्त्रालय या सरकारी तथ्याङ्क अनुसार धनी र गरिब बिचको असमानता एकदमै बढ्दैछ भन्ने छ। त्यस कारणले पछिल्लो संसारमा चाहिँ विकासको बहस सुरु गर्दा समानता होइन असमानताबाट सुरु भएको छ। त्यस कारणले हामीले हेर्ने चाहिँ त्यहाँबाट होला। त्यसैले त पङ्कज मिश्रले एज अफ एङ्गर भन्ने किताब लेखा होला मैले होइन, यो समय आक्रोशको समय हो अहिले भनेको छ। त्यस सन्दर्भमा मैले अलिकति जोड्न खोजेको के भने हामी समाज चाहिँ अहिले अलिकति सामूहिकताको कुरा गरिरहेका छौँ, तर हामी नेपालीहरूको आफ्नै प्रवृत्ति चाहिँ अलिक व्यक्तिवादी छ। त्यो व्यक्तिवादी प्रवृत्ति हाबी हुने स्थिति हो भने कसका लागि कसको विकासको कुरा हुन्छ?
अनि मैले भने जस्टिस नै विकास हो। अहिले अगाडि मैले भने जस्टिसलाई छोडेर, सामाजिक न्यायलाई छोडेर विकासको मात्रै कुरा गरियो भने पर क्यापिटल इन्कम यति भयो, आर्थिक वृद्धि दर यति भयो भन्ने कुराको अर्थ छैन। मैले स्टार्टिङमै भनेको थिएँ, संयुक्त राष्ट्रसङ्घ पनि त्यसमा भयङ्कर चिन्ता व्यक्त गरेर संयुक्त राष्ट्रसङ्घले अहिले त्यो चाहिँ डिस्प्यारिटी जुन चाहिँ विभेद छ त्यसलाई हटाउने, आर्थिक विभेदलाई पनि हटाउने होइन, फराकिलो हुँदै गइरहेको। इभन सोसलिस्ट चिन उनी अहिले धेरै चाहिँ चिन्तित छ। 15 वर्ष यतापट्टि हुने र नहुनेको चाहिँ बिचको असमानता यति धेरै बढेर गयो कि उसले त्यत्रो ट्याक्स सिस्टम र अरू बनाएको छ, त्यो पनि कन्ट्रोल गर्न सकिरहेको छैन। भनिसके पछाडि एउटा डेभलपमेन्टको एउटा उसको डेभलपमेन्टको फेजमा बढी हुन्छ, तर त्यसलाई नियन्त्रण गरेर हुनेबाट नहुनेमा र सबैमा ल्याउने, सबैमा ल्याउने भनेको बसी बसी खाना ल्याउने होइन, सबैलाई अवसर सिर्जना गर्ने, त्यो अवसर ट्याप गर्नको लागि योग्य बनाउने हो। त्यो अवस्था चाहिँ हामीले चाहिँ क्रिएट गर्नुपर्दछ। अब अन्ततः त अहिले त एउटा किन धेरै गाह्रै छैन नि, मैले भनिहालेँ हाम्रो देशको टोटल आम्दानीको कति गुणा छ? 20 छ। 13-14 गुणा बढी आम्दानी त चाहिँ सामसङको होला होइन, अझ बढी होला देशको, हाम्रो टोटल देशको। साना साना यस्ता धेरै धेरै छन्, कम्तीमा चाहिँ 15-20 वटा मल्टिनेसनल कम्पनीले चाहिँ संसार सबैलाई चाहिँ हल्लाइदिन्छ। भनिसकेपछि त्यसको असरलाई हामीले कसरी उ गर्ने? त्यही त निजीकरण र उदारीकरणका नाममा हामी त भएको एउटा कन्स्ट्रक्सन कम्पनी पनि बेचिदियौँ कि, एउटा कन्सल्टेन्सी कम्पनी पनि बेचिदियौँ, हेभी इक्विपमेन्ट चाहिने वाला पनि बेचिदियौँ। हामी विकास समितिमा आइसकेपछि चाहिन्छ, किन डिजास्टर र अनेकौँ अप्ठ्यारोमा चाहिँ उतिखेर प्राइभेट किन्न दिनु पाइँदैन, उसले महँगो भन्छ, अप्ठ्यारो पारिदिन्छ। अहिले सबै डिभिजनमा राख भनिसके पछाडि अहिले करिब करिब एक प्रकारले सबै डिभिजनमा फेरि रिभाइभ भएको छ। हामी त खतमै पारेका हौँ नि। ए पैसा भएपछि किन्न पाइन्छ, ए किन्ने पनि बजार हुनु पऱ्यो नि, आफ्नो पनि आफै चाहिँ जोडजाड गर्नु पर्दैन र, पर्छ नि। त्यसले गर्दाखेरि यो कुरामा सिन्सियर हुनु आवश्यक छ र अबको बहस विकास सँगसँगै समानता र विभेदको अन्त्य र खास गरिकन सबै जस्तो एउटा
खासमा पुनर्वितरण होला नि, यसमा सेवा र सुविधामा पुनर्वितरणै बहस होला नि त, पहिचान भन्दा पनि।
होइन मैले भनिहालेँ, तपाईँ हुने समयबाट नहुनेकोमा त्यसका कतिपय नेचुरल रिसोर्स अरू कुराहरू पुनर्वितरणमा जालान्।
होइन? तर मुख्य कुरा के छ भने अहिले पुनर्वितरणका लागि जस्तो जग्गा वितरण, अर्को वितरण, सेयर वितरण होइन। अबको निम्ति अवसर सृजना गर्ने, त्यो अवसर ट्याप गर्न सक्ने योग्यतम मान्छे निर्माण गर्ने, लगानी त्यसमै हुनुपर्छ, लगानी मान्छेमा हुनुपर्दछ, मान्छेको सिप।